एभ्रिवान, के छ आज चाहिँ मैले दुईटा सामान किनेको छु and that is first of all DJI Mic Mini and DJI Action 6। यो चाहिँ स्ट्यान्डर्ड कम्बो हो। मैले एडभेन्चर कम्बो किन्न आँटेको थिएँ तर मसँग पैसा थिएन है, र ठिकै छ, र यतिले पनि काम बन्छ। So let's do the unboxing video है यसमा चाहिँ। सो फर्स्टमा चाहिँ DJI Action 6 देखि नै स्टार्ट गरौँ है। So let's start. So यो चाहिँ ग्लु एकदमै स्ट्रङ रहेछ, that means it's not open है, त्यो राम्रो छैन। खोल्यो, यस्तो रहेछ, ओके यस्तो रहेछ, दुईवटा रहेछ यस, एउटा यो पकेट छ एन्ड क्यामेरा is here है। अरू के छ हेरौँ, एन्ड अरू स्टिकर्स रहेछ। वा दामी रहेछ है स्टिकर्सहरू। मलाई DJI को स्टिकर्सहरू एकदमै धेरै मनपर्छ। पेपर वर्क पनि रहेछ है। Must have app for DJI, यो DJI Mimo app को सरी यो मलाई याद छ कि यो एक्टिभेट गर्न DJI Mimo app हाल्नुपर्छ फोनमा। एन्ड this one, यो म्यानुअल भइहाल्यो, यो पनि म्यानुअलै हो। अनि यो स्टिकर, यो कहाँ टाल्ने थाहा छैन। एन्ड अरू यति हो, यसमा केही छैन, साइड राखौँ। यसमा यो लक, लक एउटा, यो ब्याट्री त लास्टै सानो हुँदो रहेछ त भाइ, म त ठुलो हुन्छ सोचेको थिएँ तर क्यामेरा यत्रो रहेछ है। एउटा ब्याट्री स्ट्यान्डर्डमा चाहिँ एउटा मात्रै आउँछ, एडभेन्चरमा तिनवटा आउँछ। एन्ड यो चाहिँ mount and cable for charging, यो ग्लु, एडिसिभ ग्लु, अनि यो माउन्ट। I think यो हेलमेटमा टाल्छु होला म, I hope. यो म्याग्नेटिक माउन्ट हो। I mean यो लाइक जेमा पनि माउन्ट गर्नलाई लक हो। एउटा मात्रै रहेछ है, दुईवटा दिन्थ्यो उसमा चाहिँ एडभेन्चरमा चाहिँ, ठिकै छ, केही छैन। एन्ड यो चाहिँ हाम्रो ब्याट्री भइहाल्यो, ब्याट्री छ। सो यो चाहिँ एक्चुअल क्यामेरा हो, मैले फर्स्ट टाइम हातमा लिएको। ड्याम, कस्तो राम्रो रहेछ यार, यस्तो स्लिक फिनिस। अगाडि पनि टच स्क्रिन हो, पछाडि पनि टच स्क्रिन हो। I don't know dimension चाहिँ के हो अगाडिको र पछाडिको, म भिडियोमा राखिदिन्छु। यो खोलौँ, लेन्स प्रोटेक्टर छ। I think this is the best action camera right now है, योभन्दा राम्रो छ अरू कुनै छ जस्तो लाग्दैन मलाई। एन्ड ओके, क्यामेरा भइहाल्यो, अब माइक पनि चाहिहाल्यो नि त, त्यही भएर अब मैले त्यही भएर एडभेन्चर नलिएको रिजन चाहिँ किनकि मलाई माइक पनि चाहिएको थियो, मेरो अडियो क्वालिटी पनि एकदमै नराम्रो आइरहेको थियो, त्यही भएर मैले माइक पनि लिएँ। एन्ड यसको प्राइस 7500 पऱ्यो है मलाई नेपाली, एन्ड यसको 69,500 मलाई हल्का डिस्काउन्ट दियो। यो सिल चाहिँ एकदमै टाइट हुँदो रहेछ यार, खोल्यो। मलाई चाहिँ यो अनेस्टली भन्दा माइक चलाउन आउँदैन है, मैले त युट्युबमा गएर ट्युटोरियल हेर्नुपर्ने हुन्छ, अनि मैले सिकेर तपाईँहरूलाई पनि सिकाइदिन्छु कसरी चलाउने हो, if you guys are interested है। ड्याम, कस्तो राम्रो पाउच रहेछ कि यसमा त। यसलाई साइडमा राखिदिउँ। And this is the mic mini ट्रान्समिटरको manual I guess, यसलाई साइडमा राखिदिउँ। सबै कुरा कस्तो मजाले सिल गरेर राखेको रहेछ, कस्तो राम्रो ट्यागमा रहेछ। ब्याग पाउच कस्तो क्युट रहेछ क्या, क्युट त छैन, लाइक it's really good है। जिपरहरू छ। फर्स्टमा भयो यो, पछाडिको थाहा छैन, type C cable for charging. And oh यो विन्डवाला कभर पनि रहेछ, म तपाईँलाई खोलेर देखाइदिइहाल्छु। यो विन्ड क्यान्सलेसन गर्ने हुन्छ नि, कपाल जस्तो के भन्छ यसलाई, I don't know है, तर कस्तो राम्रो रहेछ। म्याग्नेटिक माउन्ट रहेछ यसमा पनि, माइक यही भन्छ जसो ट्रान्समिटर रहेछ यो, कस्तो सानो छ कि माइक मिनी रे यो, it's tiny के हो यो ट्रान्समिटर हो कि अझै माइक छ कि यो के हो थाहा छैन है, मलाई थाहा छैन, I don't know के हो यो, मैले राखेको छु होस्। मैले लाइक फर्स्ट टाइम यो हेरेको, मैले के अनबक्सिङ भिडियोहरू पनि हेरेको छैन। I think यो चाहिँ माइक हो, yeah this is the mic है, this is the actual mic. कस्तो राम्रो रहेछ क्या, ड्याम। अब यो चाहिँ यसरी कनेक्ट गर्ने होला, यहाँ मैले भर्खरै म्याग्नेटिक माउन्ट देखेँ जस्तो लाग्यो, यसरी यस्तो गर्ने जस्तो लाग्यो। सो यति हो यार सबै सामानहरू, ऱ्यापरहरू टन्नै भयो। मलाई ब्याग एकदम राम्रो लाग्यो। मलाई लाग्छ I have to get a case for this camera as well यार, पैसा नभएको त। स्टार्ट पनि गरौँ न त है, कसरी खोल्छ, यहाँबाट खोल्ने होला। यो चाहिँ चार्जिङ र SD कार्डको यो चार्जिङ स्लट रहेछ, यो चाहिँ यहाँबाट खोल्ने रहेछ, यस्तो ठेल्ने, स्लाइड गर्ने अनि यसरी माथि ठेल्ने, इजी रहेछ है, यस्तो थाहा नभएर हो। यसरी खुल्छ। अनि यहाँ चाहिँ सिलिका जेल रहेछ है यसमा। अब हालौँ ब्याट्री, यसरी हो।
ब्याट्री लाग्यो। Let's lock this and on गर्ने। यहाँ पावर बटन छ। यस, अन भयो है। एन्ड अब ल्याङ्ग्वेज, अब टच स्क्रिन थियो। अब यो चाहिँ DJI Mimo app download गर्नुपर्छ हामीले, अनि यो अथेन्टिकेट गर्नुपर्छ, अनि बल्ल खुल्छ है। म डाउनलोड गर्छु अनि अथेन्टिकेट गरेर यसको पछाडिको स्टेप देखाउँछु। यो DJI Mimo app चाहिँ यस्तो हुन्छ है। यहाँबाट अब यसलाई स्क्यान गर्नुपर्छ सायद, त्यो गरौँला एकैछिनमा। फर्स्ट अफ अल यहाँनिर डेट र टाइम फिक्स गर्न रहेछ। आजको डेट राखौँ। वाट, आज त मार्च भइसकेछ है। आज त मार्च रहेछ, भनेपछि मार्च 1 रहेछ आज। के भन्ने यो? ओके, ल स्टार्ट भयो है। एउटा फन फ्याक्ट चाहिँ यो क्यामेराको बारेमा, this is the first camera है, एक्सन क्यामेरा that has खै के एस्पेक्ट रेसियो भन्छ, जे भन्छ नि जे होस्, बट तपाईँहरूले एउटै फुटेजमा यसरी नै खिच्दाखेरि लाइक हरिजेन्टल पनि हुन्छ, भर्टिकल पनि हुन्छ है, दुइटै फुटेज सँगै हुन्छ यसबाट। एन्ड ओके, म अब सेटिङ्सहरू फेरि हेर्छु, ट्विक गर्छु। अहिले ब्याट्री पनि कम रहेछ। सेटिङ्सहरू के के छ के के छ, अब भिडियो छ, सुपर नाइट मोड छ, अनि सब्जेक्ट ट्र्याकिङ, स्लो मोसन है, 4K 120 FPS खिच्छ यसले। अनि लो लाइट पनि एकदमै राम्रो छ। अनि भनिहालेँ हामीले फेरि योलाई फ्लिप गरेर हरिजेन्टल पार्नु पर्दैन, टिकटक भिडियोको लागि यसरी खिचिराख्नु पर्दैन, एउटैबाट भइ नै हाल्छ। अनि यहाँ अरू सेटिङ्सहरू पनि छ। एन्ड अब स्टोरेज पनि हुन्छ, यसको इन्टरनल स्टोरेज कति रहेछ, यसको इन्टरनल स्टोरेज 50 GB हुन्छ। मलाई SD card external हाल्दा पनि हुन्छ, अब नहाल्दा पनि हुन्छ। I think 50 GB अहिलेलाई चाहिँ इनफै हुन्छ होला मेरो लागि, बट भएन भने पछि गरौँला, थपौँला। या that's all. अब अर्को, अब एकछिनमा चाहिँ तपाईँहरूलाई म सबै मेरो बाइकमा कनेक्ट गरेर सबै यो भनौँ न माइकसँग कनेक्ट गरेर सबै कुरा गरेर म देखाउँछु है।
So this is first ever video with my new setup. Oh, I think I have to fix my mic, man. Mic मा एकदमै लाउड देखिरहेको रहेछ। Let me fix my mic. मैले चाहिँ सेटअप गरिसकेँ भनौँ न, जति आयो त्यति गरेँ। फर्स्ट भिडियो हो मेरो। माइक्रोफोन चाहिँ अलिकति धेरै लाउड भयो जस्तो लागिरहेको छ, त्यही भएर म बिस्तारै बोलिरहेको छु। मैले वायरलेसली कनेक्ट गर्न आयो अनि it was really simple. अनि जति जति आउँछ त्यो गरिरहेको छु। अनि this is my first ever video है यो सेटअपको लागि। अनि मलाई अहिलेसम्म थाहा छैन like which is the best setting है। सेटिङ्सहरू फिगर आउट गरेको छैन, अनि सेटिङ्सहरू फिगर आउट गरेर राम्रो भइहाल्छ। त्यही पनि म यो आजको फर्स्ट मेरो फुटेज कस्तो आउँछ त्यसबाटै थाहा पाइहाल्छु मैले के के चेन्ज गर्नुपर्छ भन्ने। अनि त्यस पछाडि त भइ नै हाल्छ सबै कुरा। विन्ड नोइजहरू त कमाइरह होला अब है। अब हेलमेटमा चाहिँ मैले माउन्ट गरेको छैन, किनकि मेरो हेलमेटमा अहिले त्यो लागेन कि जुन दिएको थियो DJI को हुन्छ नि कम्बो प्याकेजमा जुन थियो स्टिकर के भन्छ हौ त्यसलाई, माउन्ट, जुन माउन्ट त्यहाँ हामीलाई दिएको थियो त्यसमा चाहिँ मेरो हेलमेटमै लाउनै गाह्रो हुने भयो कि। गाइज मैले सबै कुरा किनिसकेँ यहाँ ज्योति इन्टरप्राइज गट्ठाघरमा आएर मैले किनेँ है, माउन्ट किनेँ एउटा सस्तोवाला 400मा आयो। म देखाइदिन्छु घर गएर कस्तो भएको छ, यहाँ क्यामेरामा देखिरहेको छ कि छैन। अनि मैले महादेवको स्टिकर पनि किनेँ, यहाँ राख्छु म। हर हर महादेव। दाइले चाहिँ मजाले मिलाएर दिनुहुन्छ सबै सामानहरू, त्यही भएर म यहीँ किन्न आउँछु। अब चाहिँ म घर जानुपर्ने हुन्छ, अलिक लामो बाटो जानु पऱ्यो यार आज क्यामेरा किन्ने खुसियालीमा है। कस्तो फुटेज आइरहेछ गाइस भन, let me know कस्तो कस्तो फुटेज आइरहेछ है। This is gonna be a testing भनौँ न, यो सबै कुरा टेस्टै गरिरहेको छु। अब कपाल अफ थिङ्स छ जुन I have to buy, but I need sponsors guys यार। मलाई स्पोन्सर गर्देऊ न यार तिमीहरू आएर। मलाई एनडी फिल्टर किन्नु छ, मलाई यसको लागि केस किन्नु छ, यो सामानहरू टन्नै किन्नु छ। अनि you guys can give me idea है, सबै आइडियाहरू पनि फलो गर्छु। अनि जस्तो जस्तो हुन्छ अब जो जसले हेरिदिनुहुन्छ हेरिदिनुहोस्, किनकि I remember है, मलाई थाहा छ है को कोले हेर्नु भएको छ। अनि I am very very thankful जतिजनाले हेर्नु भएको छ, मेरो भाइहरू, मेरो दाईहरू, मेरो दिदीहरू, एभ्री वान जो जो हुनुहुन्छ, जो जसले हेरिदिनु भएको छ, thank you so much हेर्नु भइदिएकोमा।
And if you guys will like future updates है, यो त जस्ट अ बिगिनिङ हो क्या, प्लिज do subscribe है। होपफुली सबै कुरा म गरौँ, राम्रो होस्। अनि म चाहिँ अहिले गल्ली गल्ली हिँडिरहेको छु मेरो घर जाने, किनकि यसो त हो नि, नेपाल हो, प्लानिङ छैन, जहाँ पायो त्यो जग्गा छ। अनि म घर आइपुग्न आँटेँ। मैले चाहिँ गोप्रोहरू, मैले यो एक्सन क्यामेराहरू के के किनेको मैले घरमा चाहिँ केही भनेको छैन, म भन्दा नि भन्दिनँ, थाहा पाउनु भयो भने थाहा पाउनुहुन्छ। मलाई चाहिँ कस्तो आँटै आइरहेको छैन भन्नलाई, भनौँ न। Hope you guys like today's video. If you guys want to see more of this content, please do subscribe है, अनि like give me suggestions and भनौँ न what I can improve on and all that thing. So good night and have great days ahead. Bye.